दुईजना मात्रै 5000, हामीले भनेको एकजना चारजना। त्यसले गर्दा हामीलाई 400 रुपियाँ भन्दा कम्ती हुनु हुँदैन भनेको छौँ हाजिरा। त्यो अस्ति 30 तारिक हुनुपर्ने मिटिङ भएन। 30 तारिक नभएपछि 6 तारिक सर्यो। 6 तारिक सर्दाखेरि चाहिँ हामीले भने यो 4-5 दिन भए पनि किन घरमा बसिरहने, गएर हाम्रो दिदीबहिनीहरू जो जो कमानमा काम गर्छ, हाम्रो आमा बाउहरू, उहाँहरूलाई बुझाउनु पर्छ। किनभने बुझेको छैन नि त, तपाईँले बुझ्नु भएको छैन, केही बुझ्नु भएको छैन नि, बुझाउनु पर्यो नि त। हामीले के गर्दैछौँ, तपाईँले के गर्नुपर्ने सबै कुरा बुझाउनु पर्छ। त्यो कारणले गर्दामा आज हामीले यसरी गेट मिटिङ गर्दै हिँडेको। किन गर्नु पर्यो? मैले अघि भने अब क्लर्कहरूलाई राखिएको छ नि, उहाँहरूलाई तपाईँहरूले पत्ती टिप्यो भने क्लर्क, टिपेन भने ऊ पनि घरमा बस्दा हुन्छ होइन, घरमा त बुझाउनु हुन्छ। अस्ति 105 दिनमा 1 किलो चामल दियो कम्पनीले, पत्ती हुर्केर त्यति भयो, टिप्नु दियो। भारतवर्ष स्वतन्त्र भयो 1947 सालमा, तर आजसम्म हामीले भोट हालेको हालेको छौँ। आजसम्म पनि हामीले आफ्नो घर आफ्नो नाममा छैन। आज पनि हामीले कमाएर बसेको बारीहरू हाम्रो नाममा छैन। भनेपछि यहाँदेखि दास भएर के जिउनु हामी? कहिलेसम्म हामी गुल्ली? बोजूले पनि पत्ती टिप्यो, आमाले पनि टिप्यो, अहिले बुढीले पनि टिप्दैछ, अब बुहारी नातिनी। विश्वको सबभन्दा कम्ती हाजिरामा काम गर्ने आज कमानको हामी कमाने मजदुरहरू। आज विश्व बजारमा दार्जिलिङ टी, दार्जिलिङलाई चिनाउने चाहिँ केले चिन्छ? दार्जिलिङको चियाले। आज भन्दाखेरि 15 वर्ष अगाडि दार्जिलिङमा फरेनबाट मान्छे आएको नि त। किन आयो? दार्जिलिङ टी यति महँगो छ, अब महँगो छ, 400 रुपियाँ 500 रुपियाँ गिलास पर्छ तपाईँको एक गिलास ब्ल्याक टी। त्यो चियाको दाम यति महँगो छ र यो दार्जिलिङ टी टिप्नेहरूको घर चाहिँ कस्तो होला? कटेज होला, दामी दामी घर होला, यिनीहरूको घरको अगाडि स्विमिङ पुल होला, स्विमिङ पुलहरू, यिनीहरूको नानीहरू इङ्ग्लिस स्कुल पढ्छ होला, यिनीहरू सबै अङ्ग्रेजीमा बात गर्छ होला भनेर हेर्नु आएको अरे दार्जिलिङ टी टिप्नेहरूको घर।
र आज यो तामसाङ फ्याक्ट्री अगाडि हामीले यसपालिको यो गेट मिटिङको अन्तिम मिटिङ भनौँ यो आज 6 तारिकसम्मको लागि। र 6 तारिक फेरि उत्तरकन्यामा मिटिङ छ र आज अन्तिम मिटिङ हो यो भनौँ, 6 तारिकसम्मको लागि चाहिँ यो मिटिङ हामीले गरेको भनौँ न। र विशेष गरेर आज हामीले यो गेट मिटिङ किन गर्नु पर्दैछ र यसरी प्रत्येक चियाबारीहरूमा आज किन जानु पर्दैछ, प्रत्येक चियाबारीहरूमा गएर आज समस्याहरू किन बुझ्नु पर्यो, बुझाउनु पर्यो, आज श्रमिकको समस्या बुझ्नु पर्यो, अनि हामीले के कसो गर्दैछौँ त्यो पनि श्रमिकलाई पनि बुझाउनु पर्यो। हामीले ढाँट्नु भएन, छल्नु भएन। श्रमिकको लागि ट्रेड युनियन गरिसकेपछि श्रमिककै कुरामा चाहिँ हामी अगाडि बढेको हो नि त। र त्यसले गर्दा आज तामसाङमा प्राय कमानहरूमै मैले हेरेँ, प्राय कमानहरूमा गएँ, सबै कमानहरू डुले र प्राय बगानहरूमा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ रासिन छ, रासिनमा एकदमै बेसी धाँधली चाहिँ आज टी गार्डनमै भएको देखेँ मैले। अब यो सरकारी आदेश, सरकारले एउटा नियम बनाइदिएको छ, फुड एन्ड सप्लाईमा एउटा नियम बनाएर दिएको छ कि हप्तामा 5.5 दिन दोकान खुल्ला रहनुपर्छ भन्छ। तर आज टी गार्डनहरूतिर हामीले हेरेको खालि कोही कमानमा त एक दिन मात्रै रासिन बाँड्छ अरे, कोही कमानमा 2 दिन, त्यो पनि रासिन फेरि अब 2 दिन बाँड्यो, 3 दिनदेखि रासिन दिँदै दिँदैन उनीहरूले। अनि सरकारी नियम अनुसार 5.5 दिन भनिसकेपछि आज यो 2 दिन, यो 1 दिन यो डिलरले कसरी आज यो प्रकारले मोनोपोली गर्दैछ। र यो डिलरहरूलाई आज तहमा ल्याउनुको लागि फुड एन्ड सप्लाईको जति पनि अफिसरहरू छ नि त्यहाँ अहिले राखेको छ नि त सरकारले तलब दिएर, उहाँहरूको चाहिँ काम के हो त? उहाँहरूले भिजिट गर्नुपर्ने हो नि त। कमान बस्तीको दोकानहरू डिलरले ठिकसँगले खोलेको छ कि छैन, त्यहाँनिर रासिन ठिकसँगले दिएको छ कि छैन, त्यहाँको मान्छेलाई सुख सुविधा छ कि छैन, 2 किलोमिटर 3 किलोमिटर टाढोदेखि आज रासिन थाप्न आउनु पर्दैछ, त्यहाँनिर त्यो दोकानमा आएर कस्तो रासिन पाउँदैछ, जुन प्रकारले आज माथिबाट रासिन लिएको छ, राम्रो खालको चामलहरू छ कि कस्तो चामल दिँदैछ, त्यो जम्मै हेर्नुको लागि चाहिँ आज फुड एन्ड सप्लाईमा अफिसरहरू खटाइएको छ नि। तर उहाँहरू त आज भिजिट गरेको देखिँदैन। उहाँहरूले पनि भिजिट गर्नुपर्छ, किनभने प्रत्येक कार्ड होल्डरले एकजनाले महिनामा 11 केजी रासिन पाउनुपर्छ, 5 केजी आटा 6 केजी चामल गरेर महिनामा 4 पल्ट पाउनुपर्ने। तर डिलरहरूले यहाँनिर त महिनामा 2 पल्ट मात्रै दिँदैछ। 2 पल्ट दिएर त अन्त त्यो त राम्रो भएन। 2 पल्टको चाहिँ कहाँ जाँदैछ? 2 हप्ताको रासिन महिनामा 4 पल्ट, एउटा कार्डले 11 केजी, 5 केजी आटा 6 केजी चामल गरेर 11 केजी पाउनु पर्यो। त्यसमा चिनीहरू पनि पाएको हुन्छ। त्यो जम्मै कुराहरूलाई आज हामीले हेरेर जाँदाखेरि प्रत्येक टी गार्डनको श्रमिकहरूलाई चाहिँ आज यति साह्रो शोषण भयो। आज त्यही चामल जुन चाहिँ 2 रुपियाँ केजीमा हाम्रो श्रमिकले पाउनुपर्ने चामल, त्यही चामल आज त्यही फेरि श्रमिकले 20 रुपियाँ किलो, 15 रुपियाँ किलो गरेर किनेर खानु पर्दैछ। आज यो अलुवा चामल जुन चाहिँ रासिनको चामल, यो पिडिएसको चामल छ, यो त खुल्ला बजारमा बेच्नु पनि त वञ्चित हुन्छ, पाउँदैन नि त। कसरी बेच्दैछ उहाँहरूले? यसको छानबिन गर्नुपर्छ फुड एन्ड सप्लाईले। यसको लागि फुड एन्ड सप्लाईहरू गाउँघरमा दोकानहरूमा आएर घुम्नु पर्यो नि त हौ। कसरी आज 11 किलो दिने ठाउँमा आज 5 किलो मात्रै दिँदैछ? किन आज कम्ती दिँदैछ श्रमिकलाई रासिन? मैले त्यही कारण प्रत्येक गेट मिटिङमा गएर आज श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गरेको छु, तपाईँहरूले बाकाइदा रसिद माग्नुहोस् न। तपाईँले एउटा कार्टमा 11 केजी पाउनुपर्छ भनेर मैले भन्दैछु त, एउटा कार्टमा 4वटा कार्ट छ भने 44 केजी। त्यसो भने उनीहरूले अहिले मैले सुनेको यहाँ त दुईपल्ट मात्रै दिँदैछ अरे रासिन। कसरी दुईपल्ट दिँदैछ? हप्ता पछि दिनुपर्छ उनीहरूले, प्रत्येक हप्तामा 5.5 दिन दोकान खुल्ला हुनुपर्छ। आज किन यो सबै कुरो भएको छैन? यसले गर्दामा आज जुन सरकारले दिएको आदेशलाई पनि डिलरले मान्दैन भने यो डिलरहरूमाथि कानुनी कारवाही गरेको हुनुपर्छ। किन सरकारले दियो नि त, आज सरकारसँग मान्छे किन रिसाउँदैछ? सरकारले जुन चाहिँ कुरो पास गर्छ आज त्यो पास भएको कुरो आज श्रमिक भएकोमा आइपुगेको छैन, जनता भएकोमा आएको छैन। त्यो कारण त आज सरकारदेखि रुष्ट छ मान्छे। त्यो कुरो चाहिँ आज सरकारले दिएको चिज जुन चाहिँ छ सहुलियतहरू, त्यो कुरो आज हाम्रो पब्लिक, हाम्रो सबभन्दा निमुखाभन्दा निमुखा आज श्रमिकहरूमा आइपुगेको छैन। अनि अर्को कुरो यो ग्रेजुटी तामसाङ चियाबारीमा ग्रेजुटी 8 जना श्रमिकहरू रिटायर भएर पनि आजसम्म पाएको छैन अरे। कसरी दिएको छैन? 45 दिनभित्रमा दिएको हुनुपर्छ ग्रेजुटी। यदि दिएको छैन त्यो श्रमिकहरूलाई म यहाँबाट आह्वान गर्छु अनि युनिटको भाइहरूलाई मैले भनेको छु, तपाईँहरूले भोलि नै नजिकैको थानामा गएर म्यानेजमेन्टको नाममा एफआइआर गर्नुहोस्, एफआइआर लन्च गर्नुहोस्। त्यसको बादमा हामी के गर्नुपर्छ त्यसको कारवाही हामी गरेको हुन्छौँ। र 45 दिनभित्रमा पाएको हुनुपर्छ ग्रेजुटी। यदि पाएन भने अहिले कानुन एउटा बनिएको छ, उहाँहरूलाई म्यानेजरलाई कम्पनीलाई क्रिमिनल केस लाग्छ। अब थानामा, अब एलसीमा हुँदैन रिपोर्ट, थानामा रिपोर्ट गर्नुपर्छ यिनीहरूलाई। त्यो कारणले गर्दामा यहाँको दाजुभाइ दिदीबहिनीहरू जति पनि काम गर्नुहुन्छ बगानमा, तपाईँहरूको जो जसको पाएको छैन तपाईँहरूले नजिकैको थानामा गएर रिपोर्ट गर्नु सक्नुहुन्छ। अनि अर्को कुरो, जस्तै सुपर स्टाफ यहाँनिर जति पनि स्टाफ सब स्टाफहरूको जुन चाहिँ भ्याकेन्सीहरू आज किन फुलफिल गर्दैन, त्यो पनि त फुलफिल गर्नु पर्यो। आज काम कुरो चाहिँ सबै कुरो लगाइरहेछ तर स्टाफ सब स्टाफ सर्टेज छ, त्यो सबै फुलफिल गरेको हुनुपर्छ। अनि जुन चाहिँ ग्रोसमा रोज बढिएको थियो सब स्टाफहरूको जुन चाहिँ 18% आज त्यो लागू गरेको छैन, त्यो झट्टै लागू गर्नुपर्छ। अनि 3 महिनाको एरियल जुन चाहिँ छ हाम्रो श्रमिकले पाउनुपर्ने त्यो एरियल झट्टै दिएको हुनुपर्छ। अनि जुन चाहिँ 9 रुपियाँ स्टाफ सब स्टाफहरूको जुन चाहिँ 9 रुपियाँ लागू हुनुपर्ने त्यो लागू भएको छैन, त्यो पनि यहाँ झट्टै लागू गर्नुपर्छ। र जति पनि पाउनुपर्ने सहुलियतहरू योपालि कटौती भएको छ त्यो 180 दिनले गर्दामा, र यो 180 दिनलाई चाँडोभन्दा चाँडो रद्द गर्नुपर्छ। किनभने गोजमुमोको ट्रेड युनियनले गरेको एग्रिमेन्ट हो यो, हामीले गरेको होइनौँ। र यो एक पक्षीय भएको छ। यो एक पक्षीय यस्तो यो जुन प्रकारले एग्रिमेन्ट भएको छ त्यो हामीले मानिलिएको छैनौँ र यो श्रमिक हितमा छैन। आज हाम्रो श्रमिकहरू सबै भोकै नाङ्गै बनाइदिएको छ यिनीहरूले, सब नाङ्गो झार भयो, पाउने सहुलियतहरू केही पाएन 180ले, जो कि 120 दिनमा पाउँदै गरेको थियो नि त। तर त्यो 120 दिनलाई हटाएर आज 180 दिन गोजमुमोको ट्रेड युनियनले बनाएको कारण योपालि हाम्रो श्रमिकले केही पनि पाउन सकेको छैन। यसलाई झट्टभन्दा झट्ट रद्द गरेको हुनुपर्छ।